आज चोचे खायो नि, चोचे खायो। बुङ्गुर खायो मान्छे ऊ त्यहाँ सुत्ने है। अब मगर्ने बुढी बिहा गरेपछि यस्तो हुने रहेछ गाइस।
के?
यहाँ छुइहाल्यो। अब बाहुनको त सुँगुर खायो भने यहाँ घाँटीमा यहाँ अड्किन्छ।
अड्किन्छ अड्किन्छ, नाटक नगर। गाई चाहिँ यो चाहिँ सोचेको मासु 1 किलो। आज लास्टै बङ्गुरको मासु खानु मन लाग्छ मलाई। के गरौँ?
खाउ न त, कसले रोकेको छ यहाँ?
खाउ न त भन्छ। अब ल्याएर पकाएर दुवैजनाले खाने भएको खानु लाग्नु नि। अब बाहिर गएर एक्लै के खानु? अब कोठामा तिमी खाँदैनौ अनि के गर्नु अनि?
अनि तिमीलाई रोकेको छु मैले खाऊ भनेर, नखाऊ भनेर?
नै रोक्या त छैनौ, अनि आफैलाई खान मन लाग्दैन कि घरमा ल्याएर त। यो बङ्गुर नखाने के भन्छ, नमिलेपछि अलिकति मुझे हुने रहेछ क्या।
बुङ्गुर नखाने बुढो भएपछि नमिल्ने रहेछ भन न।
नमिल्ने रहेछ।
हो।
साँच्चै कस्तो खान मन लाग्छ, धेरै भयो नखाएको त, 6 महिनै भयो होला बङ्गुरको मासु नखाएको।
बाहुनसँग बिहा गरेपछि बुङ्गुर खान्छ नि त।
के?
बुङ्गुर खाने भए त मगरसँग बिहा गर्नुपर्ने हो।
आयो।
होइन?
त्यस्तो होइन, मलाई खानु मन लाग्यो।
बाहुनी।
होइन, मगर्ने मगर्ने।
अब बाहुनको त सुँगुर खायो भने यहाँ घाँटीमा यहाँ अड्किन्छ।
अड्किन्छ अड्किन्छ, नाटक नगर। खाऊ न तिमी पनि, के भयो त?
म खाँदिनँ।
साँच्चै मलाई यस्तो चिसो छ नि त, अनि यहाँ मोबाइलमा नि हेरेँ के फेरि ठ्याक्कै त्यही आइरहेको क्या फेरि।
चोचे।
पर पर चोचेको मासु भुटेर खाएको क्या, खानु मन लागेको फेरि, अब के गरौँ? गाई चाहिँ यो चाहिँ सोचेको मासु 1 किलो, अनि प्याज भइहाल्यो, मिट मसला, यो चाहिँ सुड्रोलाई 100 रुपियाँको हो।
मगर्ने बुढी बिहा गरेपछि यस्तो हुने रहेछ गाइस।
के?
यहाँ छुइहाल्यो, त्यहाँ छुया देख्दैन।
के छुएर के हुन्छ क्या त्यहाँ?
ल
छुएर के हुन्छ?
गाइस, यहाँ चोचेले मेरो यहाँ थाल छुयो।
चुप लाग। पहिला चाहिँ पकाएको थिएन।
गाइस, यो बुङ्गुरको मासु हो।
न।
यहाँ छोइसक्यो फेरि।
लु नगरे साह्रै।
कस्तो यहाँ छोइहाल्न त, अलि उता सारा।
यहाँ छोएर के भयो त अनि? ल यहाँ अब किन भोक लागेको मलाई?
यो बुङ्गुरको मासु खाएपछि यहाँ अब यस्तो हुन्छ, अलिकति उता सारा।
के? नाटक नगर।
कस्तो नाटक नगर हौ यार।
तिम्रो हेर यहाँ।
मलाई चाहिँ यहाँ मासु, कुखुराको मासु पाकेको छ गाइस।
चम्चा यहीँ छ।
यता यो दाल पनि नखाउँ होला हौ,
खाऊ न, दाल पनि नखाउ रे, किन नि?
छुइया होला।
छैन। ल ल, हाम्रो चाहिँ आज खाऊ नि त, अब के भिडियो।
खाऊ नि त चोचे।
कति महँगो भाइ, 750 रुपियाँ किलो।
चोचे
1 किलो ल्यायो हो, अनि त अब दुईलाई पकाउँदै हो, खोइ आउँदैन त यार। खाने हो?
आज चोचे खायो नि, चोचे खायो। बुङ्गुर खायो मान्छे ऊ त्यहाँ सुत्ने है अब। ऊ त्यहाँ सुत्ने गाइस। आज बुङ्गुर खायो मान्छे, त्यही भएर यो अर्को बेड ल्याएको हो। उसले बुङ्गुर खाँदिन चाहिँ उता सुत्छ, म चाहिँ यता सुत्छु है। म चाहिँ बुङ्गुर खाँदिनँ गाइस। यो छुन पनि नहुने हो, खै के भएको छ।
के? खाऊ तिम्रो हालेर।
आज छुटछुटी हाल्ने हो त। यहाँ भाँडाले छुइसकेको छ के?
त्यो भाँडा छिर्यो क्या। धेरै पाउनु नपर्छ, तिमी पनि जमानामा यही खाएर।
के
होइन होइन, अलिक पछि नखाएर हुन्छ।
बाहुन त हो त म। गाइस अब यस्तै छ, खतरा पाकेको छ। कसो मिठो हुन्छ यो? भातै भात छ।
भात म त चम्चा निकालेँ हो नि त, अनि खाएर यसरी।
भात क्या भात भन्छ नि त्यसलाई,
भात के हो भात? बोसो छाला के हो भात?
चोचे खाने मान्छेलाई थाहा छैन, त्यसलाई भात भन्छ।
भन्छ भन्छ भात बोसो भन्छ छाला।
गाइस ल, हामीले चाहिँ आज छुटछुटै सब्जी छ आज। मलाई कुखुरा छ, उसलाई अनि चोचे छ है। गाइस ल, हामी चाहिँ खान सुरु गरौँ।
खाऊ त, पका त मैले हो त। कस्तो छ?
दामी भएन खानु
मासु त मिठो पकाउँछ।
अरू नभए दाल छुया होला।
यो दाल हालौँ न। छैन अरे क्या।
ल गाइस, म बाहुन मान्छे चोचे खाँदिनँ, त्यही भएर मलाई चाहिँ कुखुरा छ, कुखुरा पनि दामी बनाएको छ। हालिहाल्यो।
यो पनि अर्ग्यानिक दाल हो।
दाल हो यो,
दाल पनि गहत क्या, गहत गहत।
फेरि त्यहाँ छोइहाल्यो हेर त।
के?
अब यहाँ नहाल है, यो डारुले यहाँ छोयो।
के छ यो? सुन्छ।
नाटकै नाटक है।
कस्तो नाटकको कुरा हो यार, कहिले खान्छु म, कहिले छुन्छु।
त्यो छोएर के हुन्छ क्या?
हुन्छ यहाँ। अहिले पुरा काम्न थालेपछि के हुन्छ फेरि?
देउता आयो भने।
देउता आयो भने। गाइस, अब अर्को भिडियोमा हेर्दै राख्नु होला, मलाई देउता आउँछ कि।
राति देउता आयो भने भिडियो बनाउला।
गाइस, यस्तै छ। बुङ्गुर खाना दिन चाहिँ अलिक टेन्सन हुन्छ मलाई, छुइहाल्छ कि भनेर, लसपस हुन्छ कि भनेर।
धेरै भएको नि त खाएको।
गाइस, म बाहुन त होइन होइन, त्यो पनि यो खाना त मैले पनि पहिला खाएको चोचे, नखाएको होइन। यसले त साह्रै गऱ्यो यो बङ्गुरको मासुलाई भन्नु होला, त्यसको लागि सरी होइन। तर मैले पहिला खान्थेँ धेरै, अनि यो पछि छोडिसकेपछि चाहिँ यस्तै, यो छोडिसकेपछि चाहिँ मलाई एउटा रोग सन्चो भयो क्या, त्यस कारणले यो खानु मेरो शरीरलाई चाहिँ नसुहाउँदो रहेछ भनेर मैले खाना छोडेको हो। अरू त सब ठिक छ गाइस। अब के गर्ने, खाना छोड्यो भने मगरको छोरी बिहा गर्न छोडेको छैन के अरे। बिहा गर्न त चौधरीको छोरी, बुङ्गुर खाने बेला चौधरीको छोरी बिहा गर्ने विचार गरेको थिएँ, अनि बुङ्गुर छोड्यो। त्यसपछि मगरको छोरी बिहा गरेको, मगर पनि फेरि बुङ्गुर खाँदो रहेछ नि त।
मगरले त झन् खाँदैन त। तिम्रो मासु पनि खतरा भएको छ।
कति महिनामा खायो बङ्गुर?
बुङ्गुर त तल दिदीले ल्याए बेला खाइरह हो। आफूले ल्याएर चाहिँ 6-7 महिनापछि खायो।
किन 6-7 महिनापछि खायो?
अब आफूले मात्र खाएर हुन्छ त नि, तिमीले खान्नौ, दुई थरी पकाउनुपर्छ सँगै, अब छुइयो लागि भन्छ, अनि त्यही भएर खाइन्न नि।
त्यही भएर बेड ल्याएको छु त उता, के टेन्सन गरेको छ, खाने डङ्गै सुत्ने, त्यही बेडमा सुत्ने। ओके ल गाइस, म अब टक्क खाँदैछु। तर यो आज चाहिँ बुढीले खतरा बनाएको छ क्या, कसम से यो चाहिँ दामी दामी बनाएको छ यार, कसम से यो। खाऊ न, चाख न।
खानु।
ल गाइस, यही हो है, यस्तै छ ल।
गन्थन मन्थन मिठो छ। देख्दै कस्तो खाउँ खाउँ लाग्दछ नि। यो पनि खाउँ खाउँ लाग्दछ। ल, आज चाहिँ चिसो चिसो मौसम छ, त्यही भएर कामबाट पनि छिटो आयो नि, त्यही भएर आज चाहिँ यसो ह्याप्पी सन्डे सटरडे मनाइदिउँ न त भनेर हो। अब अरू दिन त राति 11-12 बजे, 1 बजे कहिले त खाने बेला, आज होला 7:30 भयो। आज चाहिँ 7:30 बजे बेलैमा खाना खाएको छौँ हामीले हो। मिठो छ?
दामी छ यार।
हो। ल गाइस, सबैजनालाई गुड नाइट है।